अब यिनीहरूको दिन गए, केपी बाको दिन सकियो। अब केपी बा आराम गर्नु जानुपर्छ। त्यो एउटा दुईटा किडनी हाल्दा पनि तपाईँको चाहिँ अहिलेसम्म बाँच्नुभयो। अब पनि विदेशको नेतृत्व फेरि उहाँलाई दिने भने उहाँको तिनवटा फेर्दा पनि उहाँको बाँच्ने अवस्था पक्कै पनि नहुन सक्छ।
एमाले नै 10 जिबी डाटा दिने भनेको छ क्या।
साला त्यो सबै सामाजिक सञ्जालै तपाईँको चाहिँ बन्द गरिदिने, त्यही अपराधी चलाओस्, अब त्यही ज्यानमाराले चलाओस्।
28%
त्यो 10 जिबी होइन, हामी 100 जिबी हामी पैसा लाएर तपाईँको चाहिँ हामी चलाउँछौँ, तर त्यसको जिबी त्यसको 10 जिबी त्यही अपराधीले चलाओस्, त्यही एमालेको कार्यकर्तालाई दियोस्। हामी जनता यो देशको विकास हुनु पर्यो, हामी 10 जिबी होइन तपाईँको 100 जिबी हामी आफै लाएर चलाउँछौँ, हामी चलाउँछौँ, हामी आफै पसिना बगाउँ।
हामी आफै तिर्न तयार छौँ होइन, आफै सम्पन्न छौँ होइन, पसिना पकाउँछौँ होइन।
यसले लुटेर यति दिनसम्म राज्यको कोषबाट होइन, यसको त्यो लुटेको तपाईँको चाहिँ अर्बौँ खर्बौँ त राखेको त्यो बाहिर देशमा भएका तपाईँको राखेका हो, त्यो पैसाले जिबी दियोस् न, 100 जिबी 1000 जिबी दियोस्, मतलब भएन, त्यसको खल्तीबाट दियोस्। तर तपाईँको चाहिँ यो देशको राज्यको ढुकुटीबाट हिजो जति लुट्यो अब लुट्न पाइँदैन।
हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। आउनुहोस् दर्शक पनि हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। विजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँलाई धेरै धेरै सर।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ सर, चलिरहेछ जिन्दगी।
यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको निकै चर्चा छ, शक्तिशाली बन्दै पनि हुनुहुन्छ, देशव्यापी रूपमा उहाँको पक्षमा जनलहर बनिरहेको छ।
हजुर हो एकदमै, हजुर
के छ, झापा 5मा बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच वारपारको लडाइँ चलिरहेको छ। जित कसले गर्छ, बाजी कसको हातमा जान्छ होला?
एकदम। बालेन शाहको हातमा
होइन, तपाईँले यसरी सिधै बालेन शाह भन्नुहुन्छ,
उहाँले जित्नु पर्यो, जिताउनु पर्यो, जनताले
जनताले जिताउनु पर्यो।
जिताउनु पर्यो। अब झापा 5का जनताहरू यति विकास चाहन्छन् होइन राम्रोसँगले, र भोलिका दिनमा झापा मात्रै होइन यो देश बन्नुपर्छ भन्ने खालको जुन खालको सोच विचार छ भने पक्कै पनि खानुहुन्छ भने बालेन शाहलाई पक्कै पनि जिताउनुपर्छ है।
हो।
तर उहाँहरू आची नै खानुहुन्छ भने नदिए हुन्छ, म त्यो भन्छु। किनकि यो देशले युवा खोजेको छ, युवा नेतृत्व खोजेको छ, यो माटोले युवा खोजिरहेको छ, बुझ्नुभयो नि।
हो।
अब यिनीहरूको दिन गए, केपी बाको दिन सकियो। अब केपी बा आराम गर्नु जानुपर्छ। त्यो एउटा दुईटा किडनी हाल्दा पनि तपाईँको चाहिँ अहिलेसम्म बाँच्नुभयो। अब पनि विदेशको नेतृत्व फेरि उहाँलाई दिने भने उहाँको तिनवटा फेर्दा पनि उहाँको बाँच्ने अवस्था पक्कै पनि नहुन सक्छ। त्यसो हुनाले गर्दाखेरि अब बा घर त चल्यो, अब बाको एउटा तपाईँको चाहिँ करोडौँको त्यो कुटी बन्दैछ,
कुटी बन्दैछ
त्यो कुटीमा आराम गर्नु जानु पर्यो, बुझ्नुभयो नि। अब यो देशबाट लखटिसकेको केपी बालाई अब फेरि त्यहाँ आउने तपाईँको चाहिँ
होइन, फेरि बालुवाटारमा खुट्टा टेक्ने रे, सिंहदरबारमा खुट्टा टेक्ने रे।
कुन हैसियतले तपाईँको चाहिँ हेर्नुहोस्, हेली चढेर भागेको होइन, हेली चढेर भागेको मान्छे फेरि पनि त्यहाँ फर्केर आउँछु भने लाज छैन। यिनीहरू आज किन कसरी तपाईँको चाहिँ जनताको बिचमा कसरी अनुहार यो फेस देखाएर हिँडिरहेको छ एमालेका तपाईँको जोलेहरूले, बुझ्नुभयो नि। यो देशलाई तपाईँको चाहिँ हेर्नुहोस् सिद्धाएको यिनीहरूले होइन, हत्यारा होइन यो, होइन भन्नुहोस् त। करोडौँ अर्बौँ अर्बौँ यो देशलाई तपाईँको चाहिँ लुटेको, देशको तपाईँको लुटेको छ, नेपाली जनता मारेको छ।
मारेको छ,
हेर्नुहोस् त, आम तपाईँको यहाँ कारखानाहरू उद्योगहरू हेर्नुहोस् त, यहाँ केही बाँकी रह्यो? केही पनि बाँकी रहेन हेर्नुहोस् होइन, के सबै सिधा डामडोल बनायो।
बाँकी रह्यो। तर फेरि पनि तर देशको जिम्मा के हजुर केपी शर्मा ओली हजुर।
आज त्यति गरेर हेर्नुहोस्, आज जुन यो जेनजे आन्दोलन भयो, जब जेनजे आन्दोलन हुँदै गर्दाखेरि हेर्नुहोस् है,
तर विजय सर, त मैले तपाईँलाई भने आज एक कार्यक्रममा केपी शर्मा ओलीजीले भन्नुभयो 60 वर्षसम्म राजनीतिक कार्यकालमा मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेन र देशलाई सही निर्देशिका दिनको लागि र सही ठाउँमा सही ट्र्याकमा लिनको लागि एमाले पार्टी हुनैपर्छ, सुशासन समृद्धिको लागि एमाले बाहेक अरू कसैले ल्याउन सक्दैन भन्नुभयो एक कार्यक्रममा आज।
यो अपराधी बुढाले त जे पनि बोल्छ नि। अब यो अपराधी बुढाले बोलेको कुरालाई के हामीले विश्वास गरिदिनु पर्ने हो?
होइन, यसरी अपराधी नै नबन्नु न सर।
यसलाई पहिले नै दिइसक्यो त, ऊ रेल कुदाइसक्यो। हेर्नुहोस्, ऊ पोखराबाट तपाईँको चाहिँ कहाँ अरे कुस्मासम्म, अब ऊ छुकछुक पनि होइन अरे, सललललल कुदाइसक्यो है, कुदाइसक्यो के घरमा तपाईँको चाहिँ ऊ पाइपलाइन हो कि पुरै ग्यासको पाइपलाइन पुरै है।
कुस्मासम्म ग्यासको पाइप होइन, फेरि यो पटक पनि भन्नुभएको छ यदि मलाई प्रधानमन्त्री बनाइदेऊ भनेपछि
अब होइन ऊ नेपालको झन्डा हालेर पुरा तपाईँको चाहिँ यहाँसम्म नेपालबाट अमेरिकासम्म अब कुदाइसक्यो। अब यसले बोलेको कुरालाई तपाईँको चाहिँ विश्वास गर्ने हामीले, हामी पागल हो यस्तो मान्छेले बोलेको कुराहरूलाई विश्वास गरेर फेरि पनि तपाईँको चाहिँ एमालेलाई भोट दिनु भनेको यो भाइरस हो। एमाले भनेको यो राजनीतिक पार्टी यो भाइरस हो, यसले तपाईँको चाहिँ हेर्नु यो देशलाई सिद्धाएको छ। त्यसले गर्दाखेरि यो भाइरस फाल्नको निमित्त नेपाली जनता तपाईँको छ अब एक भएर अगाडि बढ्नुपर्छ, एकता भएर अगाडि बढ्नुपर्छ।
होइन विजय सर, होइन विजय सर, तर ग्यासको पाइप जोड्नु त ठिक होइन र भने।
यो देशमा अब युवाका आवश्यकता छ। यस्ता बुढाहरूले जे सुकै बोलोस्, मर्ने बेला तपाईँको चाहिँ मान्छे होस् चाहे जनावर होस् अलिकति छटपटिन्छ, सास जान अलिकति गाह्रो हुन्छ, त्यो छटपटेको त्यस कारणले गर्दाखेरि बोलिरहेको छन्, आज भनिरहेको छन्। हेर्नुहोस् आफ्नै ठाउँमा
तर विजय सर, ग्यासको पाइप जोड्नु त राम्रो होइन र भने। घर घरमा ग्यासको पाइप जोड्नु
राम्रो हो त सर। त्यही भएर त्यस्ता तपाईँको चाहिँ खोक्रे भाषण दिएको कारणले गर्दाखेरि देशको चार चारचोटि देशको प्रधानमन्त्री बनेको देख्नु भएन तपाईँले?
खोक्रे भाषण हुने नि,
के भयो आजसम्म?
काम गर्नै दिएनन् रे अरूले।
हेर्नुहोस् आजसम्म त्यो तपाईँको चाहिँ कुन चाहिँ बोलेको कुरा पुरा भएको छ? कुनै पनि पुरा भएको छैन। आज पनि त्यही सुकुम्बासीको तपाईँको चाहिँ केस लिएर सुकुम्बासीलाई जग्गा दिन्छु भनेर आजसम्म तिनीहरू आइरहेको छ। हेर्नुहोस् भोट मागिरहेको छ, त्यही नै तपाईँको चाहिँ हेर्नुहोस् भत्किएको बाटो देखाएर भोट मागिरहेको छ, त्यही नै पानी जहाज भनेर तपाईँको चाहिँ भोट मागिरहेको छ।
मागिरहेको।
आज ती नै तपाईँको चाहिँ हेर्नुहोस् रेल भन्दै तपाईँको चाहिँ भोट मागिरहेको छ। यो 35 वर्षसम्म यिनीहरूले नेतृत्व गर्दै गर्दाखेरि के हेरेर बस्यो, के हेरेर बस्यो सर? जहिले पनि त्यही एजेन्डा लिएर आउने, यिनीहरूलाई लाज हुनु पर्दैन, लाज हुनु पर्दैन। आफू काम गर्न नसक्ने, सबै देशको ढुकुटी तपाईँको चाहिँ लुट्ने, लास्टमा सबै नेपाली जनताले थाहा पायो भनेर सामाजिक सञ्जाल सबै बन्द गर्ने, अनि युवाहरू तपाईँको चाहिँ आन्दोलनमा आउने बाध्य बनाउने, जनतालाई आउनु बाध्य गर्ने बनाउने, जनता त जब सडकमा आयो जनतालाई तपाईँको चाहिँ गोली हानेर तपाईँको चाहिँ मार्ने, अपराधी होइन, अपराधी होइन।
तर विजय सर, यतिखेर विजय सर सामाजिक सञ्जाल जसले
सामाजिक सञ्जाल यसले बन्द गरेको हो कि होइन? 4 दिन यसले सामाजिक सञ्जाल बन्द गरेको हो कि होइन? बन्द गरेको हो नि। अब यही अपराधीलाई फेरि पनि भोट दिने के? हाम्रो तपाईँको युवाहरू, हाम्रो जेन्जीहरूलाई फेरि मार्नु छ। जेन्जीलाई के भनेको छ? अपराधी रे, ज्यानमारा रे। के जेन्जीहरूसँग अब त्यो जेन्जीको बाबाआमासँग कसरी भोट माग्नु जान्छ? यो अपराधीको तपाईँको बाबाआमासँग भोट माग्नु त्यो कुन अनुहार लिएर गएको छ उखान टुक्केले? त्यसको जवाब दिनुपर्छ कि पर्दैन नेपाल जनतालाई? उखान टुक्केले मात्र होइन, जति पनि एमालेका आज 77 जिल्लामा तपाईँको भोट माग्नु लागि फेरि पनि यो राज्य सत्ता हाम्रो हातमा हुनुपर्छ भनेर यति बेला तपाईँ गाउँ गाउँ यी भुसिया कुकुरहरू छिरेको छन्। यिनीहरूलाई तपाईँको चाहिँ खुकुरीले, तपाईँ खुकुरी र भाला तपाईँको घरमा जे हतियार छ यसलाई खेच्ने काम गर्नुपर्छ।
होइन यसरी अराजक होइन, यसरी अराजक रूपमा नउभिन्न होइन, यो अराजक अभिव्यक्ति नदिन्न होइन विजय सर, यो अराजक अभिव्यक्ति नदिन्न।
म के भन्छु भने यी अपराधीहरूलाई भोट दिनु हुँदैन। फेरि पनि हाम्रो तपाईँको जेन्जी मार्नु छैन। अब यो देश तपाईँको चाहिँ युवाले चलाउनुपर्छ। याद गर्नुहोस्, अब युवालाई जिम्मा दिनुपर्छ। जो युवा छ जसले तपाईँको चाहिँ यो देशलाई तपाईँको चाहिँ
तर विजय सर, जुन यतिखेर एमाले जुन सामाजिक सञ्जाल बन्द गर्यो, तर एमाले नै 10 GB data दिने भनेको छ क्या, 28%
साला त्यो सबै सामाजिक सञ्जालै तपाईँको चाहिँ बन्द गरिदिने, त्यही अपराधी चलाउँछ, अब त्यही ज्यानमाराले चलाउँछ। त्यो 10 जिबी होइन, हामी 100 जिबी हामी पैसा लाएर तपाईँको चाहिँ हामी चलाउँछौँ, तर त्यसको जिबी त्यसको 10 जिबी त्यही अपराधीले चलाओस्, त्यही एमालेको कार्यकर्तालाई दियोस्। हामी जनता यो देशको विकास हुनु पर्यो, हामी 10 जिबी होइन तपाईँ 100 जिबी हामी आफै लाएर चलाउँछौँ, हामी चलाउँछौँ, हामी आफै पसिना बगाउँ।
हामी आफै तिर्न तयार छौँ होइन, आफै सम्पन्न छौँ होइन, पसिना पकाउँछौँ होइन।
यसले लुटेर यति दिनसम्म राज्यको कोषबाट होइन, यसको त्यो लुटेको तपाईँको छ अर्बौँ खर्बौँ त राखेको त्यो बाहिर देशमा भएका तपाईँको राखेका हो, त्यो पैसाले जिबी दियोस् न, 100 जिबी 1000 जिबी दियोस्, मतलब भएन, त्यसको खल्तीबाट दियोस्। तर तपाईँको चाहिँ यो देशको राज्यको ढुकुटीबाट हिजो जति लुट्यो अब लुट्न पाइँदैन, बुझ्नुभयो नि? जति लुट्यो लुट्यो, कङ्गाल बनाइसक्यो यो देशलाई, पुरै कङ्गाल बनाइसक्यो।
के त विजय सर, झापा
त्यस कारणले गर्दाखेरि अब चाहिँदैन त्यसको लुटेको पैसाले तपाईँको चाहिँ लिएर दियोस् जतिसुकै, तर अब यो खोक्रे भाषण हामीलाई चाहिँदैन।
के त झापावासीले विदाई गर्छन् त टिका लगाएर विदाई गर्छन् केपी शर्मा ओलीलाई?
अब यो हिजो यहाँ सुन्नुहोस्, ठिक मजाले बिदा गर्नुपर्छ, त्यहाँको जनताले बिदा गर्नुपर्छ सर, बिदा गर्नुपर्छ, सम्मान रूप त उसलाई तपाईँको त्यहाँबाट बिदा गरेर पठाउनुपर्छ।
तपाईँलाई के लाग्छ, विदाई गर्छन् कि फेरि फुलमाला ल्याएर स्वागत गर्छन्?
यदि त्यो गर्नु सकेन भने यो देश फेरि पनि तपाईँको चाहिँ दुर्घटनामा जान सक्छ। र झापा मात्रै होइन, जति पनि एमालेका तपाईँको चाहिँ कार्यकर्ता यति सांसदहरू 77 जिल्लाबाट उठेको छ, उहाँहरूलाई केही नभनी जे गरे ती उसको बाउले बिगारेको हो, छोराले पनि त्यसलाई नै, छोरीहरूले पनि त्यसलाई संरक्षण, अपराधीलाई नै संरक्षण गर्नुपट्टि लागे, देश लुट्नका लागि तिनीहरू अगाडि बढे। त्यसकारण उनीहरूलाई पनि विदाई गरेर राम्रोसँग सम्मान गरेर पठाउनुपर्छ।
तर
किनकि यदि म भन्न चाहन्छु 5 वर्षको लागि आनन्दसँगले बस्नुहोस्।
हजुर,
अब भोट माग्नु गाउँ गाउँमा त्यो तपाईँको चाहिँ खोक्रो भाषण ठोकेर तपाईँहरू नजानुहोस्, तपाईँहरूले जनताले सोध्नु पऱ्यो यिनीहरूलाई। आजसम्म 35 वर्षसम्म राज्य सत्ता त्यसको बाउको हातमा पर्दै गर्दाखेरि कतिवटा उद्योग खोल्यौँ, कतिजना बच्चाहरूले तपाईँ यहाँ डक्टर पढे, कति पाए, कतिजनाले तपाईँ शिक्षा र स्वास्थ्य पाए, कतिवटा तपाईँको चाहिँ उद्योग कारखानाहरू चाहिँ त्यो जिल्ला जिल्लामा छ, कहाँ कहाँ बाटो बने है, त्यो प्रश्न यिनीहरूलाई गरौँ न आजसम्म। हो, एउटा मात्रै जवाब दियोस् न, एउटा जवाब दियोस्।
तर विजयजी, हजुर,
एमालेका साथीहरूले तपाईँको चाहिँ बुझ्नु पनि त्यो जवाब दियोस् अनि भोट हाल्नको लागि तयारी हुनुहोस्। यति होइन भने फेरि पनि तपाईँ केपी ओलीलाई प्रधानमन्त्री बनाउनुको निमित्त भोट हाल्ने त्यो हात तपाईँ जिन्दगीभरि पछुताउनुहुन्छ। तपाईँले यति भोट दिनुभयो भने एमाले र तपाईँको चाहिँ काङ्ग्रेस लगायतका त्यो विभिन्न तपाईँको पार्टीका 60-70 वर्षका यी मर्न लागेका बुढाहरूलाई भोट दिनु भनेको तपाईँको आफ्नो आची आफैले खाने जतिकै हो। त्यस कारणले गर्दाखेरि एकचोटि दिनुहोस्, 5 वर्ष युवालाई दिनुहोस्। जनताले पठाएको पटक पटक काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, होइन, उहाँहरूलाई राज्य सत्तामा पठाएकै हो, तपाईँ हामीले पठाएकै हो, भोट ठोकेकै हो है।
हो,
त्यही भोट ठोकेका कारणले गर्दाखेरि ऊ 60-70 लाखहरू युवा तपाईँको चाहिँ खाँडीमा बेचेको छ आज, हो कि भन्नुहोस् न, बेचेको छ।
बेचेका छन्, विदेशीका छन्, रुनु परेको छ।
यहाँ रोजगार भनेको केही छ? सडकमा तपाईँको गरिबको छोराले तपाईँको छोरीले पढ्न पाएको छैन, बिरामी हुँदाखेरि सिटामोल खान पाएको छैन।
60-70 डिग्रीमा घाममा काम गर्नु परेको छ।
आज पनि सुदूरपश्चिम विभिन्न तपाईँको डोल्पा रुकुमतिर हेर्नुहोस्, अहिले पनि तपाईँको गाडी देखेको छैन, राम्रोसँग छाक टार्नु तपाईँको दुई छाक खानु अवस्था छैन। कसको कारणले गर्दा? तिनीहरूलाई भोट दिएको कारणले गर्दाखेरि होइन हो नि त, त्यो राम्रोसँग थाहा छ तपाईँ र मलाई हो। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई पुरै बिदा गर्नुपर्छ। नयाँ आउनुहुन्छ, चाहे जुनसुकै पार्टीको होस्, नयाँ साथीहरू युवाहरूलाई साथ दिनुपर्छ।
होइन विजय सर के ठ्याक्कै ल भनिदिनुहोस्, ल नयाँ भन्दैमा कतिले भन्दैछ नयाँ भन्दैमा नयाँले पनि विकास गर्छन् भन्ने के ग्यारेन्टी छ? बालेन शाहले के कतिले एमालेकै नेताहरूले भन्न थाल्छ कि असफल मेयर बालेन शाह 3 वर्ष कार्यकाल काम नसकेर भागेर चाहिँ उता प्रधानमन्त्री बन्छु भनेर हल्लाको भरमा कुद्नेले देश बनाउला त भन्ने छन् नि।
हो त सर, हो होइन, जसले त्यो बोलिरहेको छ त्यही पार्टीको जलिएर यति बेला यस्तो जलिरहेको छ कि सर, असफल सफल भनेको कुरा तपाईँको सबै हेर्नुहोस्, यहाँको विकासले देखाइरहेको छ।
होइन असफल मेयर हुन् के
उहाँले गर्नुभएको जुन काम छ नि त्यसले देखाइरहेको छ त। एमाले र काङ्ग्रेसले 35 वर्षसम्म नसकेको काम बालेन शाह एकजनाले तपाईँको चाहिँ गरेर देखाउनु भएको छ कि छैन सर? देखाएको हो नि त। यिनीहरूले खोलादेखि सरकारी जग्गादेखि लिएर सबै तपाईँको बेचिसके, उनीहरूका कार्यकर्तालाई दिएको थियो नि त, सबै फिर्ता अर्बौँ अर्बौँको जग्गा फिर्ता लिएको छ। यी लुकाएको खोलालाई तपाईँको चाहिँ खोलाइदिने तपाईँको चाहिँ काम गरेको छ। चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, महानगरपालिकाभित्र उहाँले गर्न सक्ने कामहरू 3 वर्षमा र मजाले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो समयले के माग्यो, समयले मागेको एउटा माग हो सर। त्यस कारणले गर्दाखेरि उहाँ जानुभएको छ, एउटा यो महानगरपालिका मात्रै बनाउने होइन, अब यो देश मैले बनाउनुपर्छ र हामीले जस्तो युवाले बनाउनुपर्छ भनेर उहाँ तपाईँको चाहिँ राजनीति बाहिर जानुभएको छ।
के त होइन
अब उहाँ झापाबाट जब जितेर आउनुहुन्छ, उहाँ राम्रो तपाईँको चाहिँ बोल्नु भाषण गर्नु हुँदैन, थाहा छ, तर उहाँले काम गरेर देखाउने उहाँसँग क्षमता छ सर, क्षमता छ, गर्नुहुन्छ।
के त बालेन के त
बालेन शाह 100% उहाँ जिताएर जुन चाहिँ झापा पाँचको जनताको हातमा छ, उहाँलाई बिन्ती गर्न चाहन्छु, एकचोटि मात्रै बालेन शाहलाई तपाईँको चाहिँ त्यहाँबाट विजय गरेर पठाउनुहोस्।
तर
एकजनालाई मात्रै चार चारचोटि सांसद बनाएर तपाईँ पठाउनु भयो, पटक पटक प्रधानमन्त्री बने, तर पनि त्यहाँको विकास हेर्ने भने तपाईँको के चाहिँ भएको छ र? हो कि भन्नुहोस् त?
छैन
के झापा मात्रै विकास भएर हुन्छ? यो 77 जिल्ला तपाईँको चाहिँ विकास हुनु परेन है? त्यसो भएको कारणले गर्दाखेरि एकचोटि तपाईँको चाहिँ हामीले झापाबाट नयाँलाई चुनौँ न, नयाँलाई भोट हालौँ, केही परिवर्तन होला कि, हुन्छ कि होइन?
पऱ्यो।
त्यो 5 वर्ष कतिको हुन्छ र?
परिवर्तनको आश छ होइन नयाँ।
कुनै पनि तपाईँको टाइम 2 दिनमा जान्छ सर, 5 वर्षमा केही पनि होइन। यो 5 वर्ष त हामीले एउटा युवा नेता हामीले यति पाएको खण्डमा यो देश विकास हुन सक्छ नि। आज हामीले कुरा गर्दै गर्दाखेरि हेर्नुहोस्, म एउटा उखान गर्छु
तर विजय सर जुन तर बालेन शाहलाई देशको जिम्मा दियो भने, बालेन शाहलाई प्रधानमन्त्री बनाइयो भने त देश युक्रेन बन्छ, युद्धभूमि बन्छ, गोला बारुद पड्किने देश बन्छ भन्दैछ नि त। यहाँ त विदेशीको कब्जामा जान्छ रे, विदेशीको इसारामा नाचेका बालेन शाह भन्दैछन्।
होइन, यो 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 कब्जा कुनै पनि हुँदैन। यहाँ कसले तपाईँको ऊ तरासा देखाइरहेको छ? एमाले काङ्ग्रेसका साथीहरूले यति बालेन सबै जितेर आयो भने हामी सक्यौँ, अब हामी जेल जाने दिन आउँदैछ, यो हामी जेल जाने दिन आउँदैछ होइन।
ए तर्सिएर बरबराइरहेका हुन्।
यति जितेकै खण्डमा तपाईँको भोलि गएर राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँको चाहिँ यहाँ नयाँ आएका साथीहरूको यति गठबन्धन भएर सरकार बन्यो भने त यो बुढाहरू सबै जेल जानु पर्दैन सर। त्यस कारणले गर्दाखेरि यति तर्पिरहेको छ कि अब यति हार्यो भने भोलि के हुने? मैले आफूले बनाएको भ्युटारमा भोलि गएर तपाईँको चाहिँ गएर तपाईँको चाहिँ यति तपाईँको चाहिँ बस्नु पऱ्यो भने जेल बनाएर त्यही हामीलाई राख्यो भने त्यति बेलाको अवस्था के आउँछ? यहाँ त चिन्ता छ त सर। अब 11, 12, 12-13 दिन मात्र बाँकी छ चुनाव हुने होइन, बाँकी छ।
बाँकी छ।
यसमा कसरी हुन्छ उसलाई तपाईँको चाहिँ खुट्टा तान्ने, एकदमै आलोचना गर्ने, जनतामा तपाईँको चाहिँ तरासा बनाउने, भोलि गएर युक्रेन बन्न सक्छ, बालेन शाह आयो भने तपाईँको चाहिँ केही पनि नेपालै बाँकी रहन्न होइन, नेपाली जनता नै रहँदैन यहाँ, यस्तो उस्तो भनेर त्यो भोटरहरूलाई तपाईँको त्रसित बनाइरहेको अवस्था छ। त्यो होइन, यिनीहरूले बोल्ने त्यही नै हो, अपराध गरेको छ। यो अपराधीहरू खोरमा जाने अवस्था भइसकेपछि आफू बस्नको निमित्त तपाईँको यति सत्तामा गएको खण्डमा त फेरि पनि पहिलेकै जस्तो गराउने हो नि त यिनीहरूले त। युक्रेन त यिनीहरूले बनाइरहेको हो त, बनाइरहेको आजको दिनसम्म हो कि बनाएको हो नि त। त्यसकारण त्यही बिग्रेको सिस्टमलाई बनाउनुको लागि बालेन आउँदैछ भनेर नेपाली जनताले तपाईँको चाहिँ बुझ्नु पऱ्यो क्या, बुझ्नु भयो नि?
के त यो बिग्रिएको भत्केको यो सिस्टमलाई बालेन शाहले बनाउँछन् त?
एकदम मजाले सर।
हेरौँ न, गर्न सक्ने उहाँसँग क्षमता छ सर।
के ग्यारेन्टी छ र?
यो 8 क्लास पढेको बुढाहरूले त तपाईँको चाहिँ हेर्नुहोस् यहाँसम्म त लिए नि त धेर थोर अलिकति होइन, र ऊ त पढेको मान्छे हो त सर, इन्जिनियर हो।
इन्जिनियर।
यो टिममा तपाईँको जति पनि आज 77 जिल्लामा जति पनि उठ्नुभएका सांसदहरू हुनुहुन्छ सबै एकदमै बौद्धिक ऊ त तपाईँको सांसदहरू मात्रै आउनु भएको छ।
तर यतिखेर रासोपालाई पनि ठुलो गम्भीर हजुर हजुर
हेर्नुहोस् है, शिक्षित आउनुभएको छ, पढेको आउनुभएको छ, केही जानेको आउनुभएको छ। त्यसमा कुनै तपाईँको चाहिँ नेपाल बेच्ने, आमा बेच्ने, बहिनी बेच्ने, दिदी बेच्ने, यहाँ स्वास्थ्य बेच्ने, शिक्षा बेच्ने यस्ता खालको मान्छेहरू त त्यहाँ छैनन् नि सर यार, हो कि भन्नुहोस् त। काङ्ग्रेस र एमाले माओवादीमा जति तपाईँको चाहिँ अपराधी र बलात्कारी देश बेचुवाको कुन पार्टीमा छ? र राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले कुलमानको जुन हामीले हर्कको विभिन्न पार्टीको कुरा गर्दै गर्दाखेरि उहाँहरू त्यसरी आउनु भएको छ छैन नि त, केही दागै छैन।
छैन,
उहाँ झुटो आरोप लाए, झुटो आरोप लगाउनु त पाइयो नि त। यो तपाईँले चाहिँ तपाईँ पत्रकारले ल फलाना ठाउँमा 1 अर्ब लुटिदियो अरे भन्न त सजिलो छ नि त, पुष्टि गर्नु पर्यो, पुष्टि गर्नु पर्यो।
सजिलो छ, पुष्टि गर्न सक्ने आधारहरू हुनु पर्यो।
के पुष्टि आजसम्म भएको छ?
तर यतिखेर रासोपालाई पनि गम्भीर आरोप लागेको छ क्या, रासोपाका नेताहरूले चाहिँ एमालेको झन्डा जलायो भनेर चाहिँ वितण्डा मचाइरहेका छन्।
आरोप त लाउँछ सर, झन्डा हेर्नुहोस्, अब लडाइँ कसरी गर्ने क्या? एमाले जति फटा पार्टी यो दुनियाँमा को छ? आफ्नै पार्टी कार्यकर्तालाई झन्डा बोकेर जलाउन लाउने, अनि हाम्रो पार्टीका हाम्रो झन्डा जलायो भनेर ऊ रासपाको तपाईँको चाहिँ पार्टी कार्यालय तोड्न जाने होइन। यस्तो फटाहरू हेर्नुहोस् न, त्यो एकजनाको उहाँहरूकै अब नाम त नलिउँ होइन, उहाँहरूकै तपाईँको एकजना नेताले बोल्नु भएको छ त, हामीले नै गर्नु लागेको हो होइन। यसो गर्दाखेरि यो बिथाल्नु सकिन्छ किन, यसो गर्दाखेरि पो जनताको मत चाहिँ हामीसँग आउला कि भनेर एउटा डिजाइन गरेर हामीले यो गर्नु लगाएको हो भनेर बोल्नु भएको छैन।
तर यतिखेर हजुर जुन पक्राउ परेका व्यक्तिहरू चाहिँ यतिखेर छानबिन गर्दाखेरि रासोपाका सदस्यहरू नभएको पनि पुष्टि भइसकेको छ यतिखेर।
त्यही त एमालेकै रहेछ, एमाले जलाउनु लागेको हो सर।
होइन, यसरी किन वितण्डा मचाइरहेको छ?
अहिले अब सर यसो नि त, यहाँ पार्टीको पहिले पहिले कसैले आफ्नै पार्टी कार्यकर्तालाई तपाईँको चाहिँ ऊ सांसद अगाडि आयो बम पड्काएको जस्तो नाटक गरिदिने होइन, ल फलाना त झन्डै मऱ्यो यार, झन्डै मऱ्यो नि, उसलाई त भोट दिनुपर्छ, ठाउँमा पुऱ्याउनु पर्छ भनेर जितेर आएको थियो।
यो खास गर्नु कारण के हो?
त्यो इतिहासहरू पनि छ नि होइन। विभिन्न ठाउँमा गएर तपाईँको चाहिँ एउटाको बुढी मरिदिने सांसदको होइन, अनि त्यो चाहिँ तपाईँको चाहिँ माथि गयो भने त्यो त पीडामा परेको छ, त्यसलाई भोट दिनुपर्छ, जिताएर पठाउने। अनि कुनैको चाहिँ अब त्यो सांसद त मरिरहेको छ, त्यसको बुढीलाई उठाइदिने होइन, लास्ट टाइम एउटा पीडा देखाउने, त्यस पछाडिमा सत्तामा जाने खेल। हेर्नुहोस् है, त्यो भइसक्यो कसरी लोकप्रिय हुन सकिन्छ? अब झन्डा जलाइसकेपछि त 77 जिल्लामा त यो त तपाईँको चाहिँ रासपा त फटा नै रहेछ भन्ने त एउटा प्रुफ हुनसक्छ नि होइन।
होइन, जुन विजय सर जुन एउटा
जनताले त्यसरी हेर्छ नि त। त्यो भएर त्यो झन्डा जलाउनु लागेको, त्यस कारणले गर्दाखेरि भ्रममा नपर्नुहोस्।
हेर्नुहोस् त 30
उनीहरूकै पार्टी कार्यकर्ताले जलाएको हो, यसो कसैले जलाएको छैन। रासपा आफ्नो बाटोमा हिँडेको छ। पहिलो कुरा त रासपाले तपाईँको आजसम्म हेर्ने हो भने बालेन शाहले कसैको नामै लिएको छैन। हेर्नुहोस् है, यहाँ काङ्ग्रेस एमालेका साथीहरूले बालेन फटा चोर रासपा यहाँ तर बोलिरहेको छैन। तर आजको दिनसम्म तपाईँले चाहिँ बालेन शाहको कुनै पनि भाषणमा हेर्नुहोस् होइन, कुनै पनि ठाउँमा गएर फलाना नेता फटा यो आजको दिनसम्म बोलेकै छैन क्या। जुन दिन सत्तामा पुग्छु त्यो दिन मात्रै म बोल्छु भनेर उहाँ धैर्यताको साथमा तपाईँको चाहिँ बस्नु भएको छ। तर अरू पुरा रेबिस रोग लागेको कुकुर जस्तो माथिको स्टेजमा चढेकै केही नहुँदो रहेछ है। भिजन भए पो बोल्ने, अब गरेको भए पो बोल्ने, उसको बाले गरिदिएको भए पो मेरो बाले यो गर्नुभयो त्यो गरिदिनु बोल्ने, केही छैन। यी बालन फटा, रवि फटा, कुलमान फटा, हर्का फटा, यहाँका सबै युवा जति फटा हुन्, जेन्जी जति हत्यारा हुन्, त्योभन्दा अरू केही छ त? केही पनि छैन। त्यो भएका भिजन हुने मान्छेले, देश बनाउने मान्छेले अरूको आलोचना गर्दैन सर।
अब हजुर, तर रासोपाको यो करारपत्रलाई कसरी हेर्नु भएको छ? जुन करारपत्रमा जुन एजेन्डाहरू जुन यो हिजोका दिनबाट एजेन्डा भनेर जुन भनिएको थियो, जुन रासोपाले अब 5 वर्षभित्रमा 30,000 किलोमिटर हाइवे बनाउने, अनि 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, 12 लाखभन्दा बढीलाई रोजगारी दिने, जुन यस्ता एजेन्डाहरू जुन करारपत्रमा जुन सार्वजनिक गरेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हो, हजुर, एकदमै होइन सर।
के यो पुरा गर्न सक्ला त?
यति उहाँले निकाल्नु भयो होइन, उहाँहरूको जुन डिजाइन गरेर उहाँले निकाल्नु भएको छ, हामी कति काम गर्न सक्छौँ भनेर उहाँहरूले निकाल्नु भएको छ। पक्कै पनि यो 5 वर्षभित्र हामीले हेरौँ, उहाँले निकाल्नुभएका युवादेखि लिएर होइन वृद्धदेखि लिएर सबै आम नेपाली जनतालाई समेटेर यो देशको समृद्धिको निमित्त तपाईँको समेटेर उहाँहरूले बनाउनु भएको छ होइन, अति नै राम्रो बनाउनु भएको छ। पक्कै पनि मलाई लाग्छ उहाँहरूले पुरा गर्न सक्नुहुन्छ। र यति पुरा उहाँहरूले पनि सोच्नुपर्ने दिन आइसक्यो त सर। भोलिको दिनमा उहाँहरूले निकाल्नु 5 वर्ष म यति काम गर्छु भनेर उहाँहरूले त्यो निकाल्नु भएको छ, घोषणापत्र निकाल्नु भएको छ। भोलिको दिनमा यति गर्न नसकेको खण्डमा यो जुन अगाडि भयो नि जेनजी आन्दोलनमा, त्यो दिन त फेरि आउँछ नि त।
त्यस कारणले गर्दाखेरि त्यो कस्तो दोहोरिहाल्छ त सर, कस्तो काम गर्नु सक्नु पर्यो नि।
फेरि त्यो अवस्था दोहोरिने सम्भावना हुन्छ।
आजको दिनसम्म त हामीलाई त मिठा मिठा घोषणा पत्रमा हेर्ने हो भने वा भर्खरै पो देश त स्विजरल्यान्ड पो बनेको हो कि जर्मन पो बनाएको हो कि अमेरिका पो बनाउने हो कि, त्यस्तो घोषणा पत्र निकालेर हामीले त मक्ख पारेर नेपाली जनताको आँखामा छारो हालेर हामीले भोट दिएको हो होइन।
तर बालेनजी होइन विजय सर, तर हजुर,
तर त्यो गर्दै गर्दाखेरि त्यो काम पुरा गर्नु सकेन। मैले भनेको चाहिँ के हो भन्दाखेरि अब तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो गर्नु पाउँदैन, उसले कामै गर्नुपर्छ।
तर विजय सर
5 वर्षभित्र जे जे बोलेको छ, नेपाली जनतालाई बाचा दिएको छ, त्यो बाचा पुरा गर्नै पर्छ। यदि 5 वर्षभित्र त्यो हुन सकेन भने फेरि तपाईँको चाहिँ त्यो भाग्ने दिन, जल्ने दिन, जलाउने दिन फेरि आउन सक्छ। त्यसकारण भाषण गर्नु ठुलो कुरा होइन, भाषण गर्नु ठुलो कुरा होइन, त्यो घोषणा पत्र तपाईँको चाहिँ निकाल्नु ठुलो कुरा होइन,
रासोपाको पनि त्यो दिन आउँछ होइन?
आइरह अहिले त लेभल आइसक्यो त।
निकालिरहेछन् होइन, तर काम गर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि काम गर्नु पर्यो, काम गरेर काम नेपाली जनताको मन जित्नु पर्यो।
तपाईँले दुइटा यसो गर्नु न, हातले छोप्नु न, हातले छोपेर थाहा हुन्छ।
यहाँ शिक्षा, स्वास्थ्य, रोजगार हरेक कुरा के के कुराको चाहिँ आवश्यकता छ यो देशमा होइन, त्यो पुरा गर्नुपर्ने हुन्छ।
हातले छोप्नु, एकचोटि छोप्नु त, हात दुइटा गर्नु न, हातले पुरै छोप्नु, हातले छोप्नु न।
यति पुरा गरेको खण्डमा 5 वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, 50 वर्ष तपाईँको चाहिँ यो राज्य सत्ता उहाँहरूको हातमा पर्छ।
अनि छोपिनु भएन, किन
तर यति होइन, 5 वर्षभित्र फेरि नै यो केपी प्रचण्ड हिजोका दिनमा यही पुराना पार्टीहरूले जस्तै तपाईँको चाहिँ झुटा तपाईँको चाहिँ आश्वासन देखाउने होइन, जनताको तपाईँको आँखामा छारो हाल्ने, आफू सत्तामा जाने, लुट्ने खालको खेल भयो भने त्यस पछाडिबाट यो 5 वर्ष पछाडि फेरि तपाईँको यो पत्तान हुन्छ फेरि सर।
त्यसो गर्नु आएन सुने।
तर बालेनजीले भन्नुभयो कि माल भएको चाल नपाएको नेपालीहरू भन्नुभयो कि
त्यस कारणले गर्दाखेरि अब काम गर्नुपर्छ हो त। के छैन सर, अर्को देशले, अरू देशले के छ तपाईँको रङ लगाएर आर्टिफिसियल हातले बनाएर त्यो देशमा है विश्वको विदेशीलाई तपाईँको त्यो ठाउँमा ल्याउन सफलता भयो। हेर्नुहोस् है, हरेक गाडीदेखि घोडादेखि लिएर तपाईँको चाहिँ होइन विभिन्न प्लेनदेखि फाइटर प्लेनदेखि विभिन्न के को के चाहिँ बनाउनु उनीहरूलाई बाँकी सबै बनाइसके हेर्नुहोस् है, बनाएको छ नि होइन।
बनाए हो
त्यो बनाउँदै गर्दाखेरि हाम्रो देशमा तपाईँको चाहिँ त्यो गर्नु त पर्दैन नि सर, गाडी घोडा बनाउने होला, तर एउटा प्राकृतिकले मैले भनेको चाहिँ के भन्दाखेरि प्राकृतिकले सबै कुरा दिएको छ यहाँ, कुनै मैले भनेको चाहिँ रङ रोकन गर्नु पर्दैन।
पर्दैन पर्दैन दिएको छ। यो स्वर्गको टुक्रा चाहिँ छ हाम्रो देश नेपाल।
यो विश्वको एउटा फुलबारी हो, फुलबारी हो।
हो
त्यस कारणले गर्दाखेरि हामीले चिन्न सकेनौँ। आज एउटा सही नेतृत्व आउनु चाहिँ हामीले चुन्न नसकेको कारणले गर्दाखेरि यो देश यस्तो तपाईँको नर्क बन्यो।
तपाईँले यसो गर्दा नि थाहा पाएन त,
त्यस कारणले गर्दा सही नेतृत्व एकजना हामीले यति छान्न सकेको खण्डमा होइन, ठाउँमा पुर्याउन सकेको खण्डमा यो देश साँच्चीकै एक नम्बर, विश्वको एक नम्बरै बन्छ क्या देश यो बन्छ।
यसो गर्दा त ध्यान नै गर्नु त एकचोटि हो
त्यस कारणले गर्दाखेरि के छ भने तपाईँको चाहिँ आज अमेरिका जस्तो विभिन्न तपाईँ युरोप कन्ट्री जानको लागि मानिसहरू तपाईँको चाहिँ 1 करोड तिरेर पनि जानको लागि तयारी भइरहेको छन् नि।
आइरह त अनि तर अलिक सानो
हो।
त्यो समृद्धि भएको छ, त्यो देश सबै तपाईँको सेफ छ, शिक्षा, स्वास्थ्य, रोजगार हरेक ग्यारेन्टी छ, त्यो देशमा मान्छे जानको लागि तयारी छन्।
होइन
तर भोलिका, मैले भने के भोलिका दिनमा यो देश यति त्यो त्यस्तो बनेको खण्डमा बाहिरबाट विदेशीहरू तपाईँको 2 अर्ब तिरेर पनि यहाँ बस्नु तपाईँको चाहिँ आउनका लागि तयारी हुन्छ है।
तर अब जुन हजुर विजय सर, अब फागुन 21 गतेपछिको सबैभन्दा ठुलो सरकार कसको बन्ला? राष्ट्रपाल त भन्दैछ बहुमतको सरकार हामी बनाउँछौँ भन्दैछ, ठुलो सरकार कसको बन्ला? तपाईँको विश्लेषण, तपाईँको भनाइ के छ?
यस्तो हुन्छ सर, यो ठ्याक्कै रासोपाले पनि तपाईँको चाहिँ बहुमत चाहिँ ल्याउन सक्दैन। हेर्नुहोस्, यो ल्यायो भने त धेरै राम्रो कुरा हो सर।
हो
हामीले योभन्दा अगाडि हेरेको यो चाहिँ यति बहुमत ल्याउनु सकेन भने, आएन भने समस्याहरू कहाँ कहाँ आउने रहेछ भन्ने कुरा त यो अघिल्लो हामीले त चुनावको अगाडिकै वातावरणहरू सबै हामीले हेरिसकेका छौँ।
बुझेका छौँ, हेरेका छौँ।
एउटा त बहुमत आउनु नसकेको सक्दाखेरि कस्तो गाह्रो भयो, 3 चोटि सरकार ढल्यो।
हो
हेर्नुहोस् है, एक वर्ष तपाईँको चाहिँ यिनीहरू सरकार बनाउने, स्थिर सरकार बनाउनै सकेन।
डल्यो,
हेर्नुहोस् है, र काङ्ग्रेससँग मिल्न गएको छ, माओवादी भरि तपाईँ एमालेसँग बनाएको छ, घरि रासपासँग गएको छ, राप्रपासँग गएको छ होइन।
सकेनन्,
सबै पार्टी तपाईँको चाहिँ 1 महिना 2 महिना सरकारमा जाने वातावरण सबै बन्यो।
बन्यो,
तर उनीहरू सरकारमा बसे, एक दिन 2-4 दिन भयो भने मन्त्री बने, तर यो देश त बन्न सकेन नि सर, है, बन्न सकेन।
सकेन सकेन,
3 वर्षमा तपाईँको चाहिँ हेर्नुहोस्, त्यस पछाडिबाट भित्र सांसद चल्न दिएन, यिनीहरूका यावत कुरा, यो भ्रष्टाचार यावत कुराहरू तपाईँको चाहिँ त्यहाँतिर हेर्नुहोस्, भित्र सांसद चल्नै नदिने होइन, जति चल्न दिन्छ तपाईँको केही नै नहुने, अर्थविहीनको तपाईँको सांसद चलिरहेको थियो। त्यहाँ 3 वर्ष तपाईँको चाहिँ पछाडि गएर गराम गुरुम सबै तपाईँको चाहिँ एकैचोटि तपाईँको चाहिँ ऊ पशुपतिको तपाईँको आडेघाटभित्र गयो, सबै सक्यो होइन।
डल्यो, गयो गयो।
त्यसो भएको हुनाले गर्दाखेरि यो अर्कोले एउटा सिट अलिकति थोरै, अर्कोले थोरै, अर्को थोरै लियो भने त्यो तपाईँको विकासै नहुने रहेछ। झगडा र लडाइँमै हामीले यस्तो अमूल्य, यहाँ सुन्नु न, हामीले यति अमूल्य भोट जनताले होइन एउटा आशा दिएर तपाईँको चाहिँ एउटा देश बनाओस् भनेर भोट हालेर पठाएको हुन्छ, लास्टमा तपाईँको माथि गएर लडाइँमै सकियो होइन।
अब के त रासोपाले के निर्णय होइन सक्यो।
त्यस कारणले गर्दा त्यो हुनुहोस्, तपाईँले जसलाई दिनुहुन्छ, जुन तपाईँहरूले आशा गर्नुभएको छ, जसले तपाईँको यो देश बनाउन सक्छ, जो नयाँ आएको चाहिँ तपाईँको युवाहरू हुनुहुन्छ, उहाँहरूलाई आँखा चिम्लेर बहुमत दिएर तपाईँको चाहिँ पठाइदिनुहोस्, आँखा चिम्लेर भोट हालिदिनुहोस्। 5 वर्षको लागि तपाईँको चाहिँ ल राजसभालाई हालिदिनुहोस् कि त तपाईँ कसलाई तपाईँले विश्वास यसलाई भन्न हामी चाहन्नौँ, तपाईँले चाहेको नेतालाई तपाईँको चाहिँ हालेर पठाउनुहोस्, तर पुरानोलाई होइन, नयाँलाई हालेर पठाइदिनुहोस्, नयाँलाई हालेर पठाउनुहोस्।
नयाँलाई हालेर पठाइदिनु, नयाँ फ्रेस म्यान्डेटलाई फ्रेस।
यति बहुमत आएको खण्डमा यो देश तपाईँको बन्छ र राजसभाको तपाईँको चाहिँ यति बहुमत आएको खण्डमा यो देश बन्न सक्छ। म यो 100% लेखेर दिन्छु।
हजुर
राम्रो युवाहरू आउनुभएको छ, युवाहरू तपाईँको चाहिँ सक्षम हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि आउनुहुन्छ।
हजुर। अब विजय सर, अब यतिखेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि विभिन्न प्रश्नको घेराबन्दीमा नै घेरिएको छ। यतिखेर गगन थापाले पनि फेरि मुख खोलेका छन्। गगन थापालाई चौतर्फी घेराबन्दी, खोइ प्रमाण खोइ प्रमाण भन्दै गर्दाखेरि प्रमाण छ भनेर फेरि फेक प्रमाण देखाएका छन् गगन थापाले। त्यो फेक प्रमाणलाई कसरी हेर्नु भएको थियो?
अब हिजो माथि सांसदमा तपाईँको चाहिँ हुँदै गर्दाखेरि भाउजूलाई जगाउनुको लागि, दाजुलाई जगाउनुको लागि, आफ्नो पार्टी जगाउनुको लागि उहाँले तपाईँको चाहिँ मजाले गोक्रो फुक्रो चाहिँ फुटुन्जेल बोल्नु भएकै हो। है प्रमाण यहाँ छ मसँग, प्रमाण देखाइदिउँ भनेर बोल्नै भएको है, बोल्नु भयो नि।
बोल्नु भएको,
त्यो प्रमाण त अहिले पनि यहाँ सुन्नुहोस्, सामाजिक सञ्जालमा छ नि त, भित्र बोलेको।
तर फेरि पनि अपुष्ट प्रमाण देखाउनु भयो क्या उहाँले।
अनि आजाद सांसद ढल्यो, जब ढलिसकेपछि जनता मासमा तपाईँको चाहिँ उहाँ अहिलेको नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँको हिम्मतलाई, उहाँको मुटुलाई हामीले पक्कै पनि चाहिँ सलाम गर्नै पर्छ, हो कि होइन? पुरानोलाई घरभित्र त यहाँ सुन्नुहोस् न, हो यहाँ सुन्नुहोस् न, म कुरा त्यो होइन, यहाँ खोले म भन्दैछु।
तर यतिखेर त काङ्ग्रेस सुध्रिएको काङ्ग्रेस भन्दै थिए, तर गगन थापा त सुध्रिएको देखिन त, फेरि मुख खोले, अर्काको विरोध गर्न थाले।
त्यस कारणले गर्दाखेरि अब जनता माझमा जानु पर्यो। भोलिका दिनमा भावीदार हुने होला प्रधानमन्त्री, उहाँ पनि हो एउटा, है हो नि त। त्यसो कारणले गर्दाखेरि अब जनतामा जाँदाखेरि त जनताले त प्रश्न सोध्नुहुन्छ नि त, सोधे नि त, खै गगन थापाज्यू तपाईँको हिजोको दिनमा को प्रमाण देखाउनु भएको त्यो प्रमाण कहाँ छ भन्दै गर्दाखेरि अब गाह्रो भयो नि त।
सोधे घेरे प्रमाण गाह्रो
मलाई नै त्यो प्रमाण अगाडि म भित्र बोलेँ, बाहिर आइसक्यो, तपाईँले मलाई त्यो प्रश्न गर्नुहुन्छ भने म के गर्ने, मुखमा हजुर एकछिन चाहिँ मलाई बाहिर जान्छु नि पिसाब पाएँ भन्ने कि अब जवाब दिने त, जवाब त दिनै पर्ला। त्यस पछाडिबाट विभिन्न कहाँ कहाँबाट जानुभयो, पहिलेको त्यो मिसुलहरू निकालेर होइन, फेरि पनि उहाँ चाहिँ फटा नै हो होइन, उहाँले खाएकै रहेछ होइन, उहाँ ठग नै हो भनेर तपाईँको चाहिँ फेरि पनि मुख छार्नु, उहाँले त्यो प्रमाणहरू देखाउनु सफल भयो, हुनुभयो एकछिनको लागि। तर त्यो मुकुन्डो फेरि सबै उत्रिसकेको छ, त्यो सबै फेक छ होइन।
उत्रिसक्यो।
बरु तपाईँको त्यति बेला गल्ती भयो, हामीले बोल्यौँ
तर किन यसरी फेक प्रमाणको आधारहरू टेकेर चाहिँ यसरी अराजक मचाउँछन्, अर्को विरोध गर्छन् यिनले?
होइन सर, यस्तो हुँदो रहेछ क्या।
के आफ्नो राजनीति जोगाउनकै लागि यिनले चाहिँ यो गर्छन् कि के हो खास?
अब आफू राजनीति जोगिने, अब आफू सत्तामा कसरी जाने होइन, अर्कोलाई सिद्धायो भने चाहिँ म चाहिँ त्यो ठाउँमा त्यो चाहिँ ठाउँमा पुग्न सक्छु भन्ने एउटा भ्रम छ क्या।
तर त्यो परिस्थिति त यो अवस्थामा छैन त।
तर अहिले के, त्यो पहिले थियो, मैले तपाईँलाई सिद्धाएँ भने म तपाईँको माथि ठाउँमा पुग्नुको लागि सजिलो थियो, तर अहिले छैन। हेर्नुहोस् है, जनताले पठाउने हो, जनताले त रङ राइट मान्छे को हो त, त्यो त छुट्याउन सक्ने जनता भइसकेको छ नि, हिजोका जनताहरू होइन नि त, होइन, केही बुझ्न सक्ने भएको छन्।
हो
त्यस कारणले गर्दाखेरि त्यो झुटो बोलेर सत्तामा जान खोज्नु तपाईँको त्यो गलत हुन्छ। भोलि जनताले तपाईँको चाहिँ हेर्नुहोस्, त्यस्तो झुटो बरु सत्य बोल्यो भने हेर्नुहोस् मान्छेले आँखा चिम्लेर ठाउँमा पुऱ्याउनु सक्लान् जनताले, तर झुट बोलेर फेरि पनि सत्तामा जान्छु भन्ने खेल चाहिँ अब तपाईँको बन्द गरे हुन्छ, म त्यो भन्न चाहन्छु।
अब के त सर्लाही 4मा अमरेश कुमार र गगन थापाको बाजी कसले मार्ला?
जहाँसम्म लाग्छ मलाई गगनले जित्नुहुन्छ जस्तो लाग्छ सर। किन भन्नुहुन्छ भने हामीले हेर्दै गर्दाखेरि होइन, त्यहाँबाट हाम्रो साथीहरू धेरै हुनुहुन्छ होइन, किनकि उहाँ अमरेश चाचा तिनचोटि उहाँ देशको तपाईँको चाहिँ सांसद हुनुभयो र कति चारचोटि तिनचोटि हुँदै गर्दाखेरि उहाँले राम्रोसँगले काम गर्न सकिरहेको अवस्थाहरू त्यहाँ देखिएन है।
भयो।
त्यो भइसकेपछि अब चारचोटिको पालामा उहाँ राजसभामा आउनुभयो, ठिक छ, उहाँले उठाउनु भएको जति पनि मागहरू छ, उहाँ सत्ता माथि सडकदेखि सदनसम्म तपाईँको चाहिँ उहाँले जनताको पक्षमा होइन बोल्नुभएको, देशको पक्षमा होइन, देश चाहिँ प्रेमी हुनुहुन्छ एकदमै। तर त्यहाँ बोल्दै गर्दाखेरि त्यहाँको जनताहरूलाई चाहिँ अलिकति तपाईँको चाहिँ चाहेको, जनताले चाहेको विकास गर्नु अलिकति नसकेको हो कि जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अझै पनि होइन त्यो कति कुराहरूमा चाहिँ तपाईँको चाहिँ अब जनताले हिसाब किताब गर्ला नै होइन। त्यो कारण गर्दाखेरि ठ्याक्कै तपाईँको यति बेला सर्लाहीमा तपाईँको चाहिँ अमरेशले जित्छन् र गगनले जित्छन् भन्ने कुरा चाहिँ अलिकति तपाईँको चाहिँ यहाँतिर हामीले जज गर्नु चाहिँ अलिकति तपाईँको चाहिँ गाह्रो छ।
अन्यलमै छ होइन? अब ठिक छ सर, हजुर उसो त हामी हजुर।
त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ म के भन्छु भने सकेसम्म होइन अमरेशलाई दिएर पठाइदिनुहोस्। म किन भन्छु भने फेरि पनि त्यो सांसदमा गएर तपाईँको चाहिँ त्यो गिद्दाले सिनो लुट चाहिँ लुस्या जस्तो नहोस्, हो कि भन्नुहोस् न।
बरु एउटै प्यानलको मान्छेलाई बहुमत पठाइदिउँ, अरू सबै प्रतिपक्षबाट तपाईँको चाहिँ लड्छन्, बस्छन्, हेर्छन्, ताली पिर्छन् होइन, अर्कोले काम गर्दै जान्छ त, हो कि नै भन्नु न।
काम गर्दै जान्छ, त्यो बाटो त बनाउन सक्छ होइन, त्यो वातावरण बन्छ,
बाटो बनाउनु त सक्छ नि कमसेकम, तर तपाईँको चाहिँ त्यो भएन भने तपाईँको चाहिँ भोलिका दिनमा तपाईँको चाहिँ झन् देश ताना तान, मैले भने गिद्धले तपाईँको सिनो लुस्या जस्तो हुन्छ।
कुर्सी ताना ताना होइन,
जहाँबाट मैले त भन्छु कि 77 जिल्लाबाट जति हुन्छ साला घन्टीमा छापा हान्नुहोस् होइन, चुपचाप घन्टीमा छापा हाल्नुहोस्, कि त तपाईँको चाहिँ माटोमा हाल्नुहोस्, कि त तपाईँको उज्यालो नेपालमा तपाईँको हालिदिनुहोस्।
चुपचाप घन्टी छाप भन्ने अहिले नारा पनि चलेको छ।
मलाई तपाईँको मनपर्ने तिनवटा पार्टी हो, म तिनवटा पार्टीको, म कुनै पार्टीको मान्छे होइन होइन।
हो
तिनवटा पार्टीलाई तपाईँको यति बेला जनताले चाहेको छन्, नयाँ छन्, काम गर्न सक्ने भिजन छ यिनीहरूसँग, गरेर पनि आएको छन्।
हो
एउटा तपाईँको मेरै हुँदा नि आएको छन्, एउटा 2-4 महिना तपाईँको चाहिँ मन्त्री हुँदाखेरि पनि गरेरै आएको छन् होइन।
हजुर हजुर सर, अब जुन एमालेका नेता सूर्य थापाजी प्युठानबाट उठ्नु भएको, जुन उहाँको चर्तीकला कहिले चाहिँ रोटी पकाउँदै गर्नु भएको छ, कहिले घरको त्यो गाह्रो लगाइरहनु भएको हुन्छ, अनि जुन उहाँले मालाको विषय पनि अहिले सामाजिक रूपमा चर्चा छ, टाउकै छोपिने माला लगाइरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ, यो चर्तीकलालाई कसरी हेर्नु भएको छ?
ए हजुर, हो त, हो त। अब यो लाज पचेको नकचराहरू तपाईँको चाहिँ अब टाइममा एउटा सिटामोल खाने व्यवस्था नगरिदिने हो कि भन्नु, एउटा बाटोको तपाईँको चाहिँ बाटो बनाउन नसक्ने है, जनताको अवस्था के छ, त्यहाँ सुकुम्बासीको अवस्था के छ होइन, स्वास्थ्य र शिक्षाको अवस्था के छ भनेर तपाईँको चाहिँ अगाडि जब नेता हुँदाखेरि केही पनि नदेख्ने, जब तपाईँको चाहिँ भोट माग्नु जाँदाखेरि नाटक गर्ने होइन, त्यही गाह्रो लाउँदै गरेको थियो, टोकटोके हुन्छ नि, त्यसले हात किच्याउनु पर्ने हो यिनीहरूको होइन।
हो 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 हो
फुलको माला लाउने लगाइदिने, अनि त्यसपछि खोलाको छेउमा लगेर लात्तीले हानेर खोलाभित्र फाल्नु पर्ने मान्छेहरू होइन, डोका बुन्दा बुन्दै तपाईँको त्यही डोकाले छोपेर त तातो पानी खनाउनु पर्ने मान्छेहरू हो कि, त्यो छ नि त यिनीहरूका काम त, विकास त हो कि भन्नु। अहिले गएर चुनावमा यति नाटक गरिरहेछ कि नाटक गरिरहेछ, त्यो आवश्यक त होइन नि त। यसले तपाईँको घरमा खाना पकाइदिएर हुन्छ, विकास हुन्छ हो कि भन्नुहोस् त।
होइन, रोटी पेल्दै हुनुहुन्थ्यो हिजो त, रोटी पेल्दै।
अनि त्यो रोटी पकाएर तपाईँको चाहिँ हुन्छ यार, हुँदैन नि त। हिजोको दिनमा जनताको समस्या के हो है, उसको तपाईँको चाहिँ बाले तपाईँको चाहिँ कति गल्ती गरिरहेको छ, त्यो गल्तीलाई गल्ती हो भन्न सक्ने तपाईँको त्यो हिम्मतवाला तपाईँको त्यसलाई नेता भनिन्छ नि त।
हो
बाले जति लुटिरहेको छ चुप, एक शब्द नबोल्ने, बाले तपाईँको चाहिँ होइन कति हाने आउँछ कुकुरलाई भने तपाईँको चाहिँ हड्डी फाले जस्तो फाल्दिया हुन्छ, चुई नबोल्ने। चुनावमा गइसके आइसकेपछि तपाईँको लास्टमा फुलको माला र तपाईँको चाहिँ लगेर पुरा आँखा छोप्ने गरी अबिर सिन्दुर लगाएर हिँड्ने यस्ता चोरहरूबाट तपाईँको चाहिँ देशको विकास हुन्छ। मैले एउटालाई मात्र भने होइन सर, सबै 77 जिल्लामा यति कात्तिको कुकुर जस्तो साला पुरै फुलको माला लगाएर घर घर यति हजुर मलाई भोट, साला त्यसलाई सोध्नुपर्ने मेरो जनताले हो कि भन्नुहोस् न।
सचेत रहनु पर्यो होइन।
सोध्नु अहिलेसम्म कतिवटा उद्योग खोलिस्, तँलाई डोको बुन्ने होइन, त्यो डोको बुन्ने उद्योग खोल्दैन हो कि भन्नुहोस् न।
हो
कारखाना खोल्दे, यहीँ तपाईँको चाहिँ विकास गरिदिए, यहीँ रोजगारीको वातावरण बनाइदिए, यो बनाइदिएको थिइस् तँलाई भोट दिनुको लागि, यो नाटक गर्दैछस् भनेर त फुलको माला झिकेर ज्याम कि ज्याम ठोक्नु पर्नेहरूलाई तपाईँको चाहिँ फुलको माला लाएर मेरो फलाना बा जिन्दाबाद भोट उनलाई, म कुन अनुहारले भोट मागेर फुलको माला यत्रो लाएर हिँडिरहेको छ क्या, लाज पचेको नकचडाहरू तपाईँको छ, नकचडीहरू हो कि भन्नु होइन।
आक्रोश छ है, आक्रोश है त्यो। हजुर ठिक छ सर, उसो त हामी अन्त्य। हजुर
मैले भन्नु आजको दिनमा तपाईँ यिनीहरूले विकास गरेको हेर्नुहोस् न सर यार, कस्तो कुरा गर्नुहुन्छ, दुःख लाग्दैन यार, दुःख लाग्दैन।
निराशापन छ, वितृष्णा छ, दिनमा चाहिँ 2000 1500 चाहिँ युवाहरू विदेशिएका छन्, निराशा पनि निकै छ, आक्रोश छ।
अनि यहाँ तपाईँको चाहिँ हेर्नुहोस् रोजगार छैन, मान्छे विदेशमा जानुपर्छ, यहाँ घरमा तपाईँको बुढा बुढी बाबुआमा तपाईँको चाहिँ मर्न लागिरहेको छ, आउनु पाएको छैन, ऊ घाटमा पुऱ्याउने तपाईँको चाहिँ मान्छे छैन यार।
हो छैन छैन छैन,
अनि भक्को नभएको युवालाई तपाईँको चाहिँ बाहिर खेदिया छ, युवा बुझ्ने भइसकेको छ नि, बुझेको छ।
खेदिया छ, हो भइसकेको छ,
यति तपाईँको चाहिँ यति यसले चाहन्थ्यो भने कमसेकम तपाईँको चाहिँ अनलाइनबाट तपाईँको चाहिँ भोट हाल्ने सिस्टम बनाउनु पर्दैन थियो, त्यो बनाउनु पर्थ्यो नि त।
हो बनाउनु पर्थ्यो
यति त्यो भने तपाईँको चाहिँ युवाहरूले सक्षम नेता छान्थ्यो होला नि त।
छान्दै।
अनि तपाईँको चाहिँ युवा जति खाँडैमा खेद्ने, बुढा जति तपाईँको चाहिँ यहाँतिर चाहिँ बस्ने, बुढाबुढीलाई तपाईँको चाहिँ के भ्रम छरिदिने, ल यो एमाले गरेको, यो काङ्ग्रेसले गरे, यो माओवादीले गरे भन्ने, बुढाबुढीलाई न मोबाइलमा हेर्न आउँछ, न पढ्न आउँछ, न केही आउँछ, यसो छापेर अन्दाजमा तपाईँको छोक्ने।
हजुर हजुर विजय सर,
हाम्रो त्यो अनुसारले त्यस कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको हो नि त सर।
हजुर ठिक छ विजय, हजुर
यति तपाईँ र म जतिको बुझ्ने यो देशमा युवाहरू यही माटोमा हुन्थ्यो भने यो तपाईँको चाहिँ कुकुरहरू पहिले नै तपाईँको चाहिँ पत्ता साफ भइसक्थ्यो तपाईँको चाहिँ, बुझ्नुभयो नि?
हो हजुर हजुर ठिक छ सर। विजय सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर रवि र बालेन देश दौडामा हिँडिरहनु भएको छ, रवि र बालेनलाई तपाईँको सन्देश के छ, तपाईँले के भन्नुपर्ने छ देशको लागि, जनताको लागि?
हजुर, हो, एकदमै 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 राम्रो छ। जस्तो पुरानो त्यही शैली तपाईँहरूले नगर्नुहोस्। जनताको चाहिँ आशा, जनताले विश्वास गर्नुभएको छ, जनताको तपाईँको त एउटा धरार तपाईँहरू हुनुहुन्छ, तपाईँहरूबाट नै हो देश यो बन्ने। त्यस कारणले गर्दाखेरि कसैको खुट्टा तान्ने, कसैलाई तपाईँ गाली गर्ने तपाईँको चाहिँ कामहरू नगर्नुहोस्। जनतालाई कसरी हुन्छ तपाईँको चाहिँ काम गरेर देखाउनुहोस्, होइन? एक अर्कामा तपाईँको चाहिँ झगडा गरेर कसै कोही नेताहरूको खुट्टा तान्ने अहिले नगर्नुहोस्। जब तपाईँहरू सत्तामा जानुहुन्छ त्यस पछाडिबाट कुन कुन कुकुरलाई कुन कुन खोरमा हाल्नुपर्छ, कुन कुनलाई कुन कुन दाना दिनुपर्छ है, त्यस पछाडिबाट गर्नुहोस्। यो देशलाई बनाउनुको निमित्त तपाईँहरू तयारी हुनुहोस्। यो अपराधीहरूको सम्पत्ति जति हुन्छ सार्वजनिक गरिदिनुहोस्, राष्ट्रियकरण गरिदिनुहोस्। यिनीहरू तपाईँको चाहिँ त्यसले विकास गर्नुहोस्, अपराधीलाई खोरमा राख्ने कामहरू गर्नुहोस्। तर अहिले नै तपाईँहरू फेरि तपाईँको लडाइँ गर्नुभयो भने तपाईँहरूको दिन पनि फेरि यसमै तपाईँको सीमित हुन्छ, सकिन्छ। त्यस कारणले गर्दाखेरि अगाडि बढ्नुहोस्, म त्यही नै भन्न चाहन्छु सर।
संयमित भएर अगाडि बढ्नु पर्यो होइन? हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।